भगवद् गीतालाई गीतोपनिषद पनि भनिन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। यो गीतोपनिषद वा भगवद् गीताका यस्ता भाष्यहरू अङ्ग्रेजी भाषामा प्रशस्त उपलब्ध हुँदाहुँदै फेरि यो अर्को भाष्यको आवश्यकता किन पर्यो भन्ने प्रश्न पनि उठ्न सक्दछ। यो संस्करणको आवश्यकता किन पर्यो? हालसालै एउटी अमेरिकी महिलाले भगवद् गीताको कुनै एउटा प्रामाणिक अङ्ग्रेजी सिफारिस गरिदिन मसँग अनुरोध गरिन्। अमेरिकाका भगवद् गीताका धेरै अङ्ग्रेजी संस्करणहरू पाइन्छन्, तर मलाई अमेरिकामा मात्र होइन भारतमा पनि भगवद् गीताको प्रामाणिक संस्करण पाउन कठिन भइरहेको थियो, किनभने लगभग प्रत्येक संस्करणमा भगवद् गीताको यथार्थ मर्मलाई स्पर्श नगरिकनै भाष्यकारहरूले आफ्नो मत प्रदान गरेका छन्। भगवद् गीताको मर्म भगवद् गीतामै व्यक्त गरिएको छ, तर कुरा के हो, हामीले कुनै औषधि सेवन गर्नुपर्दा त्यसमा लेखिएका निर्देशनहरूको पालना गर्नु आवश्यक हुन्छ। हामीले आफ्नै मनपरी ढङ्गले वा मित्रको सल्लाह अनुसार औषधि सेवन गर्नु हुँदैन। औषधिको सेवन त्यहीँ लेखेको निर्देशन अनुसार या डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसै गरी भगवद् गीतालाई पनि यसका वक्ताद्वारा दिएको निर्देशन अनुसार नै ग्रहण या स्वीकार गर्नुपर्दछ। भगवान श्री कृष्ण नै भगवद् गीताका वक्ता हुनुहुन्छ। भगवद् गीताको पन्ना पन्नामा उहाँको उल्लेख भगवानकै रूपमा भएको छ। हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गर्दछ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई बुझाएको छ। उहाँलाई एक महान पुरुषका रूपमा सूचित गरिएको छ र सँगसँगै हामीले के पनि बुझ्नु पर्दछ भगवान श्री कृष्ण नै परमेश्वर हुनुहुन्छ। यो तथ्यलाई शङ्कराचार्य, रामानुजाचार्य, माध्वाचार्य, निम्बार्काचार्य, श्री चैतन्य महाप्रभु तथा वैदिक ज्ञानका अन्य धेरै भारतीय विद्वान आचार्यहरूले पनि पुष्टि गरेका छन्। भगवानले पनि भगवद् गीताका स्वयं आफूलाई परमेश्वर भन्नुभएको छ। ब्रह्मा संहिता श्री भगवत महापुराण सहित अन्य पुराणहरूमा पनि कृष्णास्तु भगवान स्वयं भनेर यस तथ्यलाई स्वीकार गरिएको छ। त्यसै कारण हामीले स्वयं भगवानद्वारा निर्देशित गरिए अनुसार नै भगवद् गीतालाई यथारूप ग्रहण गर्नुपर्दछ। भगवद् गीताको चतुर्थ अध्यायमा भगवान भन्नुहुन्छ, हेमं विवस्वते योगं प्रोक्तवनाः मव्यायामं विवाम्यन्मानवे प्राह मनुनि क्वा ब्रावितम् एवं परं परा प्राप्तमिमं राजर्षयो विदु सकन्यः महातयोगो नष्ट परन्तप। स एवायं मया तेऽस्ययोगः प्रोक्ता पुरातः भक्तोऽसि मे सखा चेति रहस्यं हेतदुत्तमम्। यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भगवद् गीताको यो पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो। सूर्यदेवले त्यही ज्ञान मनुलाई बताउनु भयो र मनुले इक्ष्वाकुलाई यसरी शिष्य परम्पराद्वारा यो ज्ञान एक वक्ताबाट अर्को वक्तामा सर्दै गयो। तर कालान्तरमा यो शिष्य परम्परा छिन्न भिन्न हुन पुग्यो। त्यसकारण यसपटक कुरुक्षेत्रको युद्धस्थलमा भगवानले अर्जुनलाई पुनः त्यही योग पद्धतिको विषयमा भन्नु परेको हो। अर्जुन भगवानका परम भक्त तथा मित्र भएका हुनाले नै यो परम रहस्य उनलाई भनिएको हो। भगवद् गीता नै एउटा यस्तो ग्रन्थ हो जुन भगवत वक्ताका निमित्त बनेको छ। अध्यात्मवादीहरूका तीन श्रेणी छन्, एक ज्ञानी, दुई योगी र तीन भक्त। अर्थात् निर्विशेषवादी, ध्यानी र भक्त। यहाँ भगवानले अर्जुनलाई नै यो नवीन शिष्य परम्पराको प्रथम पात्र बनाएको कुरा प्रष्ट पार्नु भएको छ। किनभने प्राचीन प्राचीन परम्परा खण्डित भइसकेको थियो। त्यसैले सूर्यदेवबाट चलिआएको विचारधारामा एउटा अर्को परम्परा स्थापित गर्ने इच्छा भगवानको थियो। यो शिष्य नयाँ ढङ्गले अर्जुनलाई अघि बढोस् भन्ने चाहना भगवानको थियो र अर्जुन भगवद् गीता रूपी ज्ञानका विद्वान हुन् भन्ने इच्छा पनि उहाँको थियो। तसर्थ यहाँ विशेष रूपमा अर्जुनलाई नै भगवद् गीताको उपदेश दिएको देखिन्छ, किनभने अर्जुन नै भगवानका भक्त, प्रत्यक्ष शिष्य तथा घनिष्ठ मित्र थिए। त्यसैले अर्जुनको जस्तो गुण वा योग्यता भएको व्यक्तिमा नै भगवद् गीताको मर्म बुझ्ने सबैभन्दा बढी सामर्थ्य हुन्छ। यसको अर्थ के हो? भक्त भगवानसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनु पर्दछ। भगवानको भक्त हुनका साथ भगवानसँग मानिसको प्रत्यक्ष सम्बन्ध जोडिन पुग्छ। यो एउटा अत्यन्त विषाद विषय हो। तैपनि संक्षेपमा भक्त र भगवानको बीचमा सामान्यतया 5 प्रकारका सम्बन्ध हुने गर्दछन्। 1, कुनै निष्क्रिय अवस्थामा भगवानका भक्त हुन्छन्। 2, कुनै सक्रिय अवस्थामा भक्त हुन सक्दछन्। 3, कुनै मित्र रूपमा भगवानको हरू हुन सक्दछन्। कुनै मातापिताका रूपमा भक्त बन्न सक्दछन्। 5, कुनै दाम्पत्य प्रेमीका रूपमा पनि भगवानका भक्त हुन सक्दछन्। अर्जुन र श्रीकृष्ण बीचको सम्बन्ध साथीको जस्तो थियो। वास्तवमा यो मित्रता तथा भौतिक जगतमा पाइने मित्रतामा आकाश पतालको भिन्नता छ। यस्तो दिव्य मित्रता सबैलाई प्राप्त हुन सक्दैन। हुन त भगवानसँग प्रत्येक व्यक्तिको प्रत्यक्ष सम्बन्ध छ, तर यस्तो सम्बन्ध भक्तिको पूर्णता मात्रै जागृत हुने गर्दछ। तर वर्तमान जीवनमा हामीले परमेश्वरलाई नै भुल्यौँ, साथै उहाँसँग रहेको आफ्नो शाश्वत सम्बन्धलाई पनि बिर्सिदियौँ। लाखौँ करोडौँ जीवात्माहरूमध्ये कुनै एउटा दुईटा जीवले मात्र भगवानसँग शाश्वत सम्बन्ध स्थापित गर्न सक्दछन्। यसलाई स्वरूप भनिन्छ। भक्ति योगको प्रक्रियाद्वारा यो स्वरूपलाई जागृत पार्न सकिन्छ। स्वरूप जागृतिको अवस्थालाई स्वरूप सिद्धि पनि भनिन्छ। यसलाई स्वरूपको पूर्णता वा स्वाभाविक स्थिति वा मूलभूत स्थितिको पूर्णता पनि भन्न सकिन्छ। अर्जुन भक्त थिए। आफ्नो भक्ति र मैत्रीका कारणले गर्दा नै उनी परमेश्वरका सम्पर्कमा रहन आएका थिए। अर्जुनले भगवान गीतालाई कसरी ग्रहण गरेका थिए भन्ने कुरामा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ। यसको वर्णन दशौं अध्यायको 12 र 14 श्लोकमा यस प्रकार गरिएको छ। अर्जुन उवाच परम ब्रह्मा परम धाम पवित्रं परम पावनम सुरं शाश्वतं दिव्यमधिदेवमजं त्रिभुवम्। आहुस्त्वामिषाया सर्वे देवर्षिर्नारदस्तथा असितो देवालो व्यास स्वयं चैव ब्रवीसि मे। सर्वमेतद्धृतं मन्ये यन्मं वदसि केशव नहि ते भगवान् व्यक्तिं विदुर्देव न दानवाः। अर्जुन भन्दछ, हे कृष्ण, हजुर भगवान हुनुहुन्छ, परमपर धाम हुनुहुन्छ, पवित्रतम हुनुहुन्छ र परम सत्य हुनुहुन्छ। हजुर शाश्वत दिव्य आदि पुरुष अजन्म तथा महानतम हुनुहुन्छ। नारद, आसित, देवल तथा व्यास जस्ता महामुनिहरूले पनि हजुरका शिष्यमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं हजुरले पनि मसँग यसै कुराको घोषणा गर्दै हुनुहुन्छ। हे कृष्ण, हजुरले जे जान्नु भएको छ म त्यसलाई पूर्ण रूपले सत्य मान्दछु। हे प्रभु, हजुरको स्वरूपलाई र न देवताहरूले न असुरहरूले नै बुझ्न सक्छन्। भगवानबाट भगवद् गीता सुनिसकेपछि अर्जुनले कृष्णलाई परम ब्रह्मका रूपमा स्वीकार गरे। प्रत्येक जीव ब्रह्म हो, तर भगवान परम जीव वा परम ब्रह्म हुनुहुन्छ। उहाँ नै सबैका परम आश्रय या परम धाम हुनुहुन्छ। उहाँ पवित्रतम हुनुहुन्छ, अर्थात् उहाँ अति शुद्ध हुनुहुन्छ। त्यसैले कुनै पनि भौतिक कल्मष वा संक्रमणले उहाँलाई छुन सकेको छैन। अनि पुरुषम भन्ने शब्दले उहाँ परम भोक्ता हुनुहुन्छ भन्ने जनाउँदछ। यसरी नै शाश्वतम भनेको आदि तथा सनातन हो। दिव्यम भनेको दिव्य वा अलौकिक हो। आदिदेव भनेको भगवान हो। अजम भनेको अजन्म हो र विभुम भन्नाले महानतम भन्ने अर्थ बुझिन्छ।
कसैले के पनि सोच्न सक्दछन्, अर्जुन कृष्णका मित्र थिए, त्यसैले यी भनाइहरू उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नका लागि मात्र भनेका हुन्। तर भगवद् गीता पढ्ने पाठकहरूको मनमा उत्पन्न हुन सक्ने यस्ता शङ्काहरू निर्मूल गर्नका लागि स्वयं अर्जुन यहाँ भन्छन्, मैले मात्र श्री कृष्णलाई भगवान मानेको नभए र नारद, आसित, देवल तथा व्यासदेव जस्ता महापुरुषहरूले पनि उहाँलाई भगवान मानेर स्वीकार गरेका छन्। यस्ता धेरै महापुरुषहरू छन् जसले समस्त आचार्यहरूद्वारा स्वीकृत वैदिक ज्ञानको प्रचार प्रचार गरेका छन्। त्यसैगरी अर्जुन पनि भगवान श्री कृष्णले जे जस्तो भन्नु भएको छ त्यसलाई पूर्ण रूपले सत्य मान्दछन्। सर्वामेति धित्रम मन्ये, अर्थात् हजुरले जे भन्नुहुन्छ म त्यसलाई सत्य मान्दछु। अर्जुन फेरि भन्दछन्, भगवानको व्यक्तित्वलाई बुझ्न अत्यन्त कठिन छ। ठुला ठुला देवताहरू पनि उहाँलाई चिन्न असमर्थन हुन्छन्। मनुष्यभन्दा महान व्यक्तित्वहरूले उहाँलाई जान्न सक्दैनन् र उहाँको परम भक्त नबनी कसरी एउटा सामान्य मानिसले उहाँलाई चिन्न सक्ला?